ओ भाइ साहब, के खेलेको केटा हो यार, के खेलेको यो गेम, सोच्दा पनि टाउको दुख्छ यार। अति गर्नु अत्याचार नगर्नु भन्छन्, हाम्रो केटाले त अति पनि गरिरहेछन् र हामी सम्पूर्ण फ्यानहरूलाई चाहिँ अत्याचारै गरिरहेछन् कि अहिले चाहिँ। यो म्याच नेपाल भर्सेस कतारको म्याच कसले सोचेको थियो यस्तो खतरा हुन्छ भनेर? जब टिम नेपालले 147 को टार्गेट दियो, 48 को टार्गेट दियो नि, सबैले भनेको थियो ल नेपालले त इजिली जित्यो भनेर। तर कतारले के खेलेको थियो? फेरि कतारले खेल्यो ठिक छ, राम्रो खेल्यो, तर नेपालले के कमब्याक गरेको थियो, कस्तो कमब्याक गरेको, my God. यो भिडियो चाहिँ तपाईँहरू लेट हेरिरहेको छ, किनकि यो भिडियो म लेट बनाइरहेको छु साथीहरू, त्यो दिन बनाउने म हिम्मतमा थिएन। अस्तिको म्याचहरू आँखाबाट आँसु चाहिँ खुट्टा कामिरहेछ। आज नेपाल भर्सेस कतारको म्याचहरू खुट्टा पुरै लग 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 भइरहेको छ, आँखाबाट आँसु झरिरहेको छ। कति त्यो नेपाली फ्यानहरूको इमोसनबाट खेल्न सक्यो हाम्रो नेपाली केटाहरूले यार। यो कराटे क्याट हार्ट अट्याकै दिलाउँछ जस्तो छ। अब चाहिँ मैले साँच्चीको जीवन बिमा गर्न जानुपर्छ जस्तो लागिरहेछ। अब चाहिँ मैले अति भयो, अति भयो नेपाली क्रिकेटरहरूले खेलेको गेमले यार। यो हिसाबले जित्ने हो यार, सानो टिमलाई पनि यस्तो लास्टमा यस्तरी म्याच लैजाने हो, मान्छेले रुवाउने हो। भाइ साहब के विधि साह्रो पेलेको नेपाली प्लेयरहरूले नेपाली फ्यानहरूलाई यार। र फाइनल्ली यसैको साथ नेपाली टिमले यस्तो गाह्रो अवस्थामा पनि मान्छेलाई खुट्टा कमाएर आँखाबाट आँसु निकाले पनि नेपालले जितेको छ। हामी सबैलाई बधाई छ भन्नुपर्छ। र यो म्याच जो कोहीले पनि गुमायो नि, जुन हिसाबले कतारले ब्याटिङ गर्यो होइन पावर प्लेदेखि लगाएर 10 ओभरसम्म, त्यो हिसाबले चाहिँ मान्छेले धेरैले म्याच छोडेर गयो होला, अब जित्दैन भनेर। मैले पनि त्यही सोचिसकेको थिएँ, मैले हार खाइसकेको थिएँ अब चाहिँ नेपालले जितेन भनेर। तर काराटे किटको जुन ट्याग छ, नेपाली क्रिकेटरहरूले त्यत्तिकै त्यसलाई जान दिनेवाला छैन। अब मलाई लाग्छ स्टुडियोले आफ्नो भनाइ व्यर्थ गर्ने अब होइन, मैले त अब यो काराटे क्याट ट्याग हटाउँछु सोचेको थिएँ होइन, अब यही काराटे क्याट ट्याग लिएर नै केटाहरू अगाडि बढ्छन् भनेर सोचेँ जस्तो लागेको छ। 2026 को वर्ल्ड कप इन्डिया र श्रीलङ्कामाबाट अब नेपाल चाहिँ केही मात्रामा टाढा छ साथीहरू। अबको म्याच नेपालले चाहिँ केही भनौँ न केही मात्रै कदम, अब एउटा रन एउटा म्याच जिते त्यसपछि सिधा वर्ल्ड कपमा हामी टिम नेपाल इन्डिया र श्रीलङ्कामा। सोच्नुहोस्, इन्डियाको नरेन्द्र मोदीमा नेपालको म्याच भइरहेछ, 60, 70, 80 हजार नेपाली फ्यानहरू त्यहाँ झन्डा, नेपाली झन्डा, नेपाली जर्सीमा, म जस्तै जर्सीमा त्यहाँ पुग्नु भएको छ र त्यहाँ एउटै आवाज गुन्जिएको छ, त्यो आवाज भनेको नेपाल, नेपाल अनि नेपाल। र त्यो अब सुन्नलाई चाहिँ धेरै टाढा छैन। हामीले हेऱ्यौँ अमेरिकामा र वेस्ट इन्डिजमा नेपाली फ्यानहरूको करिश्मा, अब पालो इन्डिया र श्रीलङ्काको पालो, र यसमा पनि हामी व्यवस्था छौँ। अब चाहिँ नेपालले आगो बाल्नेवाला रहेको छ। र अब चाहिँ साथी यो म्याचको कुरा गरौँ। यहाँनिर यो म्याचको कुरा गर्दा सबसे अगाडि म एकदमै धन्यवादी छु एउटा बलरमाथि जो कन्ट्र्याक्टभन्दा बाहिर छ, सन्दीप लामिछाने। के साह्रो विधि सन्दीप दाई, के साह्रो विधि तपाईँले बलिङ गरेको यार। बिचरा कतारले त घुँडा टेकिदियो तपाईँको अगाडि यार। तपाईँ त बोस बोस भइहाल्नु तपाईँ त यार, कसम से यार। हिजो सबै 3 करोड नेपालीको मन जित्न तपाईँ अझै सफल हुनुभयो। तपाईँ धेरैजनालाई प्रश्न उठाएको थियो, सन्दीप लामिछाने टिमबाट बाहिर राख्नु पर्यो, फर्ममा छैनन्, विकेट निकाल्न सकिरहेको छैनन्। र सबैको मुखमा तपाईँले चापटा ल अथवा थप्पड हानेर तपाईँले शान्त हुनु, ए गाई शान्त हो जाऊ, मैं हुँ न। र हिजोको दिनमा पनि नेपाल जब कतारले चाहिँ यहाँनिर सुरुवात एकदम खतरा गरेको थियो साथीहरू, 79मा 0, 9.5 ओभरमा भनेपछि 142मा अल आउट। र सन्दीप लामिछानेको त्यो पावर भनौँ न, drink behind the last ball, set batsman सिधै बोल्ड, खुट्टामा योर्कर बोल्ड सिधा। भाइ साहब सन्दीप दाई तपाईँको लागि त एउटै कुरा भन्छु म, यो दुई हातले सलाम छ हजुर तपाईँलाई चाहिँ, एकदमै सलाम छ। र कुरा गरौँ यहाँनिर साथीहरू, सन्दीपले लास्टमा एउटा कुरा भनेको थियो, त्यो कुरा गरेपछि हामी म्याचमा जानेछौँ। We want to play in every World Cup. When my country and my team need me, I will be there. जो स्टेटमेन्ट छ नि, यो स्टेटमेन्ट कसम चाहिँ दिललाई चिरा चिरा पार्नेवाला स्टेटमेन्ट छ क्या। किनभने अब सबै भनौँ न एउटा क्रिकेटको प्रेमीको के हुन्छ नि, हामीलाई वर्ल्ड कप पुग्नेसम्म एउटा रहर हुन्छ, एउटा इच्छा हुन्छ, एउटा चाहना हुन्छ, गोल हुन्छ होइन। त्यो सन्दीप लामिछानेको छ र सबै टिममेटको छ। तर सन्दीप भन्छ जुन बेला पनि मेरो टिमलाई म चाहिन्छु र त्यतिखेर चाहिँ म टिमको लागि म छु र देशको लागि म छु। र हामीले यो आज मात्र हिजो मात्र हेरेनौँ, यो हरेक म्याचमा हामीले हेर्छौँ। जब सन्दीप जब विकेट चाहिएको हुन्छ, जब नेपाल एकदम गाह्रो पेसमा हुन्छ, सन्दीप लामिछानेले धेरै जसो समयमा त्यहाँबाट नेपाललाई बचाएका छन् र विकेट निकालेर दिएका छन्। र लास्ट टाइम जब हामी वर्ल्ड कप पुगेका थियौँ, तपाईँलाई थाहा छ, जब हामीले यो वेस्ट इन्डिज र अमेरिकामा भन्दा वर्ल्ड कपमा पुग्दा सन्दीप लामिछाने ठुलो कन्ट्रिब्युसन थियो र त्यही कन्ट्रिब्युसनले गर्दा हामी वर्ल्ड कप पुगेका थियौँ। आज पनि हेर्नुहोस् त ल, अलमोस्ट भन 99% हारेको म्याच कसरी सन्दीप लामिछाने पल्टाएर नेपाललाई वर्ल्ड कपसम्म पुग्नलाई एउटा बाटो अझै अगाडि बढाए। 5 विकेट 5 पर निकालेका छन्, दोस्रो 5 उनको रहेछ, 250 विकेट हिजो दिनमा उनले निकालेका छन्। र यसैको साथ सन्दीप लामिछानेले आफ्नो जीवनको दोस्रो उत्कृष्ट म्याच खेलेको छ भन्नुपर्छ। ल आउनुहोस् अब हामी यो म्याचको कुरा गरौँ, हिजो भएको नेपाल भर्सेस कतारको म्याचको बारेमा। नेपालले टस हार्यो, कतारले टस जित्यो, कतारले टस जितेर पहिले बलिङ रोज्यो र डिसिजन राम्रो डिसिजन लियो भन्नुपर्छ। र जब अब हामीले कुरा गर्नुपर्दा पावर प्लेयर हामी दुवै टिमको कम्पेरिजन गरौँ, 1देखि 6देखि लिएर 6देखि 16देखि 20 ओभरसम्म। यहाँनिर चाहिँ हामी कुरा गरौँ, नेपालले चाहिँ 1देखि 6 ओभरमा 33 रन बनाएर 2 विकेट भनेपछि कतारले 53 रनमा 0 विकेट, टप नोच क्लासको साथ यहाँ कतारले जितेको थियो भनेपछि 7देखि 15 नेपाल 77मा 2 थियो भनेपछि यहाँ 7देखि 15मा कतार चाहिँ 64 रनमा 4 विकेट। यहाँनिर चाहिँ नेपालको एकदमै एकदमै एकदम उत्कृष्ट कमब्याक, 13 रन ज्यादा नेपालको छ र 2टा विकेट नेपालले कम गुमाएको छ भनेपछि यहाँ चाहिँ दोस्रो फेज नेपालले जितेको छ। तेस्रो फेजमा 16देखि 20 ओभरमा चाहिँ नेपाल चाहिँ यहाँ 37 रनमा 5वटा महत्त्वपूर्ण विकेट गुमायो भनेपछि लास्टमा गएर कतारले यहाँ 25 रन मात्रै बनाएर 6वटा विकेट गुमाएको थियो भनेपछि यहाँनिर पनि नेपालले चाहिँ 13 रन ज्यादा र 1 विकेट कम गुमाएको थियो भनेपछि यसैको साथ टिम नेपालले चाहिँ यहाँनिर इजिले भन्नुपर्दा पनि एकदमै कतारले चाहिँ इजिले भएको म्याच उनले चाहिँ हार्यो। र यो एउटा ठुलो एउटा यो के छ भनेपछि ट्याग के छ भने एउटा ठुलो कुरामा के छ भनेपछि म्याच जबसम्म सकिन तबसम्म कसै टिमले सेलिब्रेट नगरे हुन्छ, खुसी नभए हुन्छ। जुन हिसाबले कतारले भनौँ न ओपनिङ पार्टनरसिप पाएको थियो, दुवैजना 50 हान्यो ओपनरले, त्यो हिसाबले त कतारले इजिली जितेको म्याच हो। तर अब हेर्नु दुईजना ब्याट्सम्यानले 100 प्लस रन कटाएको छन् र बाँकीको ब्याट्सम्यान हेर्नुहोस् त 10-9वटा ब्याट्सम्यान 8-9वटा ब्याट्सम्यानले के खेलेको कसम से। र यहाँनिर चाहिँ हामी टप स्कोरको कुरा गर्दा नेपालबाट कप्तान रोहित कुमार फर्ममा आए, उनले 58 रन बनाए। दिपेन्द्र सिंह ऐरीले उपकप्तान र क्याप्टेनले हिजो 26 रन र 58 रन दुवैजनाले बनाएका छन् भनेपछि त्यसपछि यताबाट हाम्रो कतारको ब्याट्सम्यानको कुरा गर्दा इमालले 56 रन र जुबेरले 52 रन दुवैजनाले चाहिँ 108 रन त उनीहरूले नै बनाएका छन् भनेपछि बाँकीको ब्याट्सम्यानले चाहिँ के गर्यो, अचम्म हावा कुरा होइन। र साथीहरू अब यो हामी हिजोको म्याचको यहाँनिर हामी कुरा गर्नुपर्दा नेपालको ब्याट्सम्यानहरूको कुरा गरौँ। हामी नेपालको ब्याट्सम्यान कति रन बनाए के बनाए भनेर कुरा गर्नुपर्दा यहाँनिर चाहिँ कुशल भुर्तेल र आसिफ शेख यहाँनिर छिटै आउट भए। उनीहरूले चाहिँ कुशल भुर्तेलको हामी कुरा गर्नुपर्दा 8 बलमा 6 रन बनाए उनीहरू आउट भए भनेपछि आसिफ शेख 12 बलमा 11 रन बनाए। त्यसपछि आउँछन् हाम्रा रोहित कुमार पौडेल क्याप्टेन र हिजोको दिनमा captain lead from the front गरेका छन्। त्यसपछि हिजो उनले चाहिँ यहाँनिर ब्याटिङ गर्नुपर्दा उनले चाहिँ 41 बलमा 58 रन बनाएका छन् र हामी कुरा गर्छौँ उनको बाउन्ड्री पोइन्ट कहाँ कहाँ थियो भनेर। त्यस्तै गरेर यहाँ चाहिँ रोहित कुमार पौडेलको हामीले तारिफ गर्नुपर्ने छ। जुन ठाउँमा तारिफ बन्छ त्यो ठाउँमा तारिफ गर्छौँ, जुन ठाउँमा तारिफ योग्य छैन, जुन ठाउँमा खस्किनु पर्छ त्यहाँनिर हामी विरोध पनि गर्छौँ। र त्यसैको साथ अनि कुशल मल्ल आए। कुशल मल्ललाई मैले अनि किन ब्याक टु ब्याक टिमले त्यसलाई ब्याक गरिरहेको छ, किन टिममा राखिरहेको छ, जबकि एकदमै फ्लप प्लेयर, यो सिरिजभरि फ्लप छ, यो टुर्नामेन्टभरि फ्लप छन्। उनलाई पनि हिजो म्याचमा ल्याएर उनले पनि यहाँनिर कुरा गर्दा 10 बजे मात्र 8 रन बनाएर उनी पनि यहाँनिर आउट भए। र त्यसैको साथ यहाँनिर दिपेन्द्र सिंह ऐरी आए, उनले पनि यहाँ 22 बलमा 26 रन बनाए र 26 रन एकदम राम्रो हुनुहुन्छ। उनको ब्याटबाट स्लो पिचमा राम्रो उनले ब्याटिङ गरेर देखाएर राम्रो पार्टनरसिप बनाएका थिए होइन। त्यसपछि गएर आदिल आलम अन्सारी आए, 6 बलमा 2 रन बनाए, उनले पनि 4वटा बल एक्स्ट्रा रन खाए, 2 रन मात्रै बनाए र उनको त्यो क्याच पनि उत्कृष्ट क्याच हुनुहुन्छ, तर जे भए पनि आउट त आउटै हो। त्यसपछि गुलसन कुमार झा भाइ साहब, गुलसन कुमार झा भाइ, यो नाम तपाईँले जिन्दगीमा नबिर्सिनु होला। गुलसन कुमार झा तपाईँले जिन्दगी नाम नबिर्सिनु होला, किनभने चाहिँ 2025 को वर्ल्ड कप क्वालिफायरमा एउटा प्लेयर थियो जसले चाहिँ विकेट पनि निकालेर दिएको थियो, रन पनि बनाएको थियो, फिल्डिङ पनि उत्कृष्ट गरेको थियो। को हो त्यो नाम? None other than Gulsan Kumar Jha. भाइ साहब हिजोको बलमा, हिजोको म्याचमा हेर्नुहोस्, नेपाल प्रेसरमा थियो, एक चौका एक छक्का फेरि एक चौका बनाए, 2 रन बनाए, एक ओभरमा 16-17 रन लिएर उनले चाहिँ कमब्याक नेपाललाई गराएर उनको विकेट गरायो। तर यहाँनिर चाहिँ गुलसन कुमार झाबाट एउटा म अनएक्सपेक्टेड भएको छु, उनी चाहिँ आउट किन भइरहेछन्? 200 को स्ट्राइक रेट लगातार त्यो 4 म्याचमा 200 को स्ट्राइक ब्याटिङ गर्यो, तर उनी आउट भइरहेछन्। त्यो चाहिँ हल्का नराम्रो खल्लो कुरा हुनुपर्छ। र यहाँनिर चाहिँ गुलसन कुमार झालाई चाहिँ आदिल आलम अन्सारीभन्दा अझै अगाडि पठाइदिनु अझै बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ, तर टिम म्यानेजमेन्टले खै के डिसिजन लियो म जान्दैन। र गुलसन कुमार झाको बारेमा तपाईँले चाहिँ मलाई लाग्छ यो नाम चाहिँ आउने पुस्ताले पनि बिर्सिनेवाला छैन, किनकि गुलसन कुमार झाले जुन नेपालको लागि गरेका छन् लाग्छ अहिलेसम्म कुनै त्यस्तो अलराउन्डरले गरेको जस्तो मलाई लाग्दैन। र त्यसपछि गएर सन्दीप जोरा हिजोको दिनमा उनी पनि फ्लपै भन्नुपर्छ, 2 बलमा 1 रन बनाएर उनी बोल्ड आउट भएका थिए भनेपछि सम्पाल कामीले 9 बलमा 14 रन, त्यो 14 रनमा जुन एउटा छक्का हिर्काएको थियो सम्पाल कामीले, oh my god what a lovely six हिर्काएका थिए, त्यो छक्का चाहिँ हामी बिर्सिनु हुँदैन साथीहरू। र नन्दन यादवले 2 बलमा 1 रन बनाएर उनी चाहिँ not out भएका थिए भनेपछि यसैको साथ टिम नेपालको चाहिँ टोटल पहिलो फर्स्ट इनिङमा हामी कुरा गर्दा 147मा चाहिँ 9 विकेट भयो र 148को टार्गेट यहाँ जब कतारलाई चेज गर्न पुगेर कतारको एकदमै उत्कृष्ट सुरुवात भएको थियो, हामी सबैलाई थाहा छ। र यहाँनिर रोहित कुमार पौडेलको बाउन्ड्रीको कुरा गर्दा अथवा भनौँ न उनले कुन ठाउँमा ज्यादा रन बनाएको छ, उनले चाहिँ ब्याक साइडमा हेर्नुहोस् है, ब्याक साइडमा यहाँ डी के अरे थर्ड म्यानमा चाहिँ उनले यहाँ 12 रन बनाएको छ, अनि थर्ड म्यान र त्यसै लेगमा चाहिँ लेग साइडमा चाहिँ भनौँ न त्यहाँ चाहिँ उनले 21 रन बनाएका छन् किपरभन्दा अगाडि पछाडि, र उनको अफ साइडमा उनले 30 रन बनाएका छन्, 18 रन भनेपछि 69% लेग साइडमा 40 रन उनले चाहिँ यहाँ लेग साइडमा बनाएका छन्। र उनको यहाँनिर बाउन्ड्रीको कुरा गर्नुपर्दा उनले पछाडि नै सब धेरै बाउन्ड्रीमा चाहिँ उनको एउटा छक्का लगाएको थियो, जुन उनले भनौँ त्यो स्लोर बललाई पिक गरेर उनले हिर्काएका थिए, उनले एउटा 3 रन पनि लिएका थिए। उनको ब्याटिङ हिजोको दिनमा एकदमै राम्रो भयो टिम नेपालको लागि भनेपछि। त्यस्तै गरेर यहाँनिर अब कुरा गरौँ हामीहरू कतारको ब्याटिङको बारेमा। कतारको ब्याटिङको र युएको हिजोको म्याच अस्तिको म्याच तपाईँ हेर्नुहोस् नि, युएले चाहिँ 10 ओभरमा 75 रनमा 1 विकेट थियो भनेपछि लास्टमा धडाधड विकेट गरेर नेपालले 1 रनले जितेको थियो। हिजोको म्याच लगभग कतार पनि सेम सेम लेभलमै थियो, करिब करिब हिजोको दिनमा चाहिँ युएको सँगै सँगै जस्तो जस्तोमा थियो भनेपछि 79मा जम्मा 79मा 0 विकेट थियो, त्यसै लगातार धडाधड विकेट गरेर नेपालले यहाँनिर चाहिँ जितेको थियो साथीहरू। र अब यहाँनिर हामी कुरा गरौँ बलिङ र फिल्डिङको कुरा। भाइ साहब दिपेन्द्र सिंह ऐरी के साह्रो तिमी टाइगर र टाइगर के साह्रो टाइगरको प्रुभ गर्दै आएको तिमीले यार, 4वटा म्याचमा 4वटा तगडा तगडा रनआउट, कडा कडा रनआउट। भाइ साहब कोही छ यसो कन्सिस्टेन्ट रनआउटमा? अहिलेसम्म मैले अहिलेसम्म यति जिन्दगी बोलाउ 10-15 वर्ष क्रिकेटलाई फलो गर्नको त्यो 10-15 वर्ष अवधिमा दिपेन्द्र सिंह ऐरीले जस्तो गरेको मैले फिल्डिङ त अहिलेसम्म कसैले देखेको छैन। 4वटा म्याच चाहिँ 4वटा यस्तो बेला चाहिएको रनआउट तिमी कडा रनआउट दियो। र हिजोको म्याचमा आदिल अन्सारी भन्छ भाइ मेबी हुना भनेर उनले पनि खतरा रनआउट बनाएको थिए। उनले त झनै जुन हिसाब बलको जुन थ्रो गरे एउटै स्टम्प देखाएको थियो, त्यो पनि उनले टक्क पार लगाइदिएर त्यो पनि रनआउट ब्याक टु ब्याक त्यो नन्दन ओभरको दुईवटा रनआउट। भाइ साहब ह्याट्सअप भन्छु यार म यो नेपालको फिल्डिङलाई यार, खतरा। ल साथीहरू अब हामी चाहिँ बलिङमा जाउँ। नेपालको बलिङमा दिपेन्द्र सिंह ऐरीले चाहिँ हिजोको 4 म्याचमा सरी 4 ओभर बलिङ गर्दा 20 रन दिएर 1 विकेट निकालेका थिए भनेपछि त्यो 1 विकेट महत्त्वपूर्ण विकेट दिपेन्द्र सिंह निकालेर दिएका थिए नेपाललाई भनेपछि सोमपाल कामीको 2 ओभरमा 20 रन हुन्छ अलिक खर्चिलो भएका थिए हिजोको दिनमा भनेपछि नन्दन यादव भाइ एक ओभरमा कसैले 13, 14, 15 रन दिन्छ, बाँकीको 3 ओभरमा कति रन दिन्छ? 20 रन। कसैले एक ओभरमा 13, 14, 15 रन दिन्छ, बाँकीको 3 ओभरमा कति रन दिन्छ भाइ साहब? नन्दन यादवले बाँकीको 3 ओभरमा कति रन दिन्छ भनेपछि करिब 12-13 रन र महत्त्वपूर्ण विकेट निकालेका छन्। मेन कुरो what a comeback भन्छु कसम चाहिँ नेपालले पाएको हिरा एउटा सन्दीप लामिछाने र अर्को मलाई लाग्छ नन्दन यादव हो। भाइ साहब ब्याटबाट उनले छक्का हिर्काइदिन्छन्, चौका हिर्काइदिन्छन् होइन, त्यसपछि यो बलिङबाट विकेट निकालिदिन्छन्। डेथ ओभर स्पेसलिस्ट भनेको नेपालको लागि अविनाश बोहरालाई टक्क साइड लगाउनु अब चाहिँ नन्दन यादवको नाम तपाईँ त्यहाँ राख्नुहोस्। नन्दन यादव त्यो फर्ममाबाट गुज्रिरहेका छन् नेपालको लागि, उनले अहिले उत्कृष्ट सुरुवात गरेका छन् नेपालबाट खेल्दाखेरि उनले। त्यसपछि गएर रोहित कुमार पौडेल पनि यहाँ 3 ओभर बलिङ गरे, उनले चाहिँ 26 रन दिए भनेपछि केही खर्चिलो भयो भनेपछि यहाँ गुलशन कुमार झाको हामी कुरा गर्दा उनले एक ओभर मात्रै बलिङ गरे हिजोको दिनमा चाहिँ 9 रन खर्चेका थिए। सन्दीप लामिछाने 3.5 बल 5वटा विकेट 18 रन मात्र। भाइ साहब के विधि साह्रो पेलेको यार, कतारलाई त अति साह्रो पेलिदियो कि हिजो सन्दीप लामिछानेले। भाइ साहब गुगली रिड गर्न सकिरहेको छैन, लेग स्पिन रिड गर्न सकिरहेको छैन। र सन्दीप लामिछाने तारिफ गर्दा गर्दा म यहाँनिर हाम्रो आसिफ शेखको पनि तारिफ गर्न चाहन्छु, जुन हिसाबले उनले क्यारी गरेका छन् नि कसम से यार, what a lovely keeping Asif दाई, what a lovely keeping यार। भाइ साहब त्यो लास्ट बल भनेपछि त सन्दीप लामिछानेको औसत हुन्छ एक बलमा 6 रन चाहिएको छ अनि त्यो बल जान्छ ब्याट्सम्यान अगाडिबाट हिर्काउन खोज्छ, बल जान्छ वाइड र किपरले त्यो के साह्रो कति खतरा क्याच लिएर टक्क स्टम्पिङ गरेर यार। भाइ साहब आसिफ शेखलाई पनि ह्याट्सअप भन्छु, हिजोको दिनमा राम्रो किपिङ गर्यो र हामी भनेको थियौँ आसिफ शेखको किपिङ खस्किँदै खस्किँदै गएको छ भनेपछि र हिजोको दिनमा आसिफ शेखको किपिङ पनि भाइ साहब नेक्स्ट लेभल भएको थियो। र त्यसै गरेर हिजोको दिनमा हामी यहाँनिर कुरा गर्नुपर्दा लास्टमा हाम्रो बलर रहेका थिएन आदिल आलम, जसले चाहिँ 2 ओभर बलिङ गर्दा उनले चाहिँ थोडा रन अझै बढी खर्चे, हिजोको दिनमा 15 रन खर्चेका छन् भनेपछि यहाँ चाहिँ हिजोको दिनमा म्याचमा राम्रो बलिङ गरेर नेपाल कमब्याक गराउने 3 जना बलर रहेको छ। सन्दीप लामिछाने टपमा छन् भनेपछि दोस्रोमा दिपेन्द्र सिंह ऐरी, तेस्रोमा चाहिँ यहाँनिर हाम्रो नन्दन यादव। र 3 जनाले गर्दा बलिङले गर्दा चाहिँ कतारलाई चाहिँ हामीले 141 रनमा अलआउट बनाउन पुग्यौँ र हिजोको म्याचलाई चाहिँ हामीले यहाँ चाहिँ जित्न पुग्यौँ साथीहरू। र हिजोको दिनमा यहाँ पहिलो हाम्रो नेपालको लागि राम्रो बलिङ गर्नेमा आउँछन् सन्दीप लामिछाने र दोस्रोमा नन्दन यादव 5 विकेट, सन्दीप लामिछाने 2 विकेट, नन्दन यादव 1 विकेट, दिपेन्द्र सिंह ऐरी र लास्टमा दुईटा चाहिँ रनआउट हाम्रो अगाडि नै भएको थियो। र यसैको साथ साथीहरू टिम नेपालले चाहिँ यहाँनिर जितेको छ। र अब हामी लास्टमा यो भिडियो इन्ड गर्न लागेको छौँ। पोइन्ट्स टेबलको कुरा गर्नुपर्दा, ओमनको कुरा गर्नुपर्दा यहाँ 3 म्याच खेलेर 3 म्याच जितेको छ, 6 पोइन्ट छ। उनको रन रेटको कुरा गर्नुपर्दा उनको चाहिँ यहाँनिर 1.024 को उनको रन रेट छ भनेपछि नेपालले 3 म्याच खेल्दा 3 म्याच जित्दै उनको चाहिँ 6 पोइन्टको साथ 0.357 को रन रेट छ। र नेपालको रन रेट कम किन छ भने दुईटा म्याच तपाईँले हेर्नुभयो लास्टमा गएर जितेको छ भनेपछि त्यस गरेर रन रेट चाहिँ अलिक बढ्न सकेको छैन। त्यसै युएको कुरा गर्दा 3 म्याचमा 1 म्याच जितेर 2 हारेर अनि 2 पोइन्टको साथमा 0.107 भनेपछि अब यहाँनिर चाहिँ नेपालले चाहिँ केही भन्दा पनि केही अतिभन्दा अति नै राम्रो प्रदर्शन गर्न अझै जरुरी छ। र भोलिको दिनमा जुन हिसाबले आज कतार विरुद्ध प्रदर्शन गरेको छ त्यो प्रदर्शनलाई साइड लगाएर नेपालले चाहिँ अघिभन्दा एक लेभल अझै माथि जानुपर्छ जस्तो मलाई लाग्छ। किनकि भोलिको दिनमा चाहिँ ओमन जसले चाहिँ अनबिटन रहेको छ टिममा, यदि भोलिको दिनमा टिम नेपालले जित्छ भने ट्रफी घरमा आउने हामीलाई ढुक्क छ। वर्ल्ड कप त हामीले खेलिसक्यौँ जहाँतकमा होइन, 99% वर्ल्ड कपमा पुगिसकेपछि 1% चाहिँ बाँकी रहेको छ, किनकि दुईवटा म्याच अझै बाँकी छ भनेपछि बाँकीको हाम्रो कुरा भन्नुपर्दा यहाँनिर चाहिँ भोलिको म्याच अब नेपाल भर्सेस ओमनको म्याच रहेको छ, त्यसको बारेमा हामी राम्रै डिटेल कुरा गर्नेछौँ होइन। यो प्री म्याच एनालिसिस म लिएर आउने छु, त्यसलाई तपाईँ हेर्नु होला, त्यसको वेट गर्नु होला। र यो म्याचको कुरा भन्दा नेपालले चाहिँ यहाँनिर उत्कृष्ट बलिङको साथ, सन्दीप लामिछाने उत्कृष्ट बलिङको साथ when my country need, when my team need, I will be there भन्ने त्यो ट्यागको साथ सन्दीप लामिछाने यहाँ नेपाललाई चाहिँ टपमा राख्दै आजको दिनमा नेपालले कतारमाथि भनौँ न एउटा खतरनाक जित जित्यो। र यसैको साथ यहाँनिर चाहिँ नेपालले अब चाहिँ 6 पोइन्टको साथ टपमा आइसकेको छ सेकेन्डमा भनेपछि अब चाहिँ हाम्रो अर्को परीक्षा भनेको ओमन रहेको छ, जो यो पर्फर्म यो सिरिजभरि पनि एकदमै टुर्नामेन्ट राम्रो प्रदर्शन गरेको छ भनेपछि अब हेर्न बाँकी छ नेपालले चाहिँ कस्तो त्यो म्याचमा ल्याउँछ र यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ यो प्री म्याच एनालिसिसमा। त्यो भिडियोलाई तपाईँ वेट गर्नुहोला। र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, नेपालको त्यो पर्फर्मेन्स, सन्दीप लामिछानेको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। र हुन्छ आजको यो भिडियो म यही राख्छु। हामी प्री म्याच एनालिसिसको भिडियोमा त्यसमा आफ्नो के टेक केयर, बाई बाई, जय नेपाल अनि जय क्रिकेट।